नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म स्वागत गर्दछु। तपाईलाई धन्यवाद दिन्छु। तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति अगाडि आएर बस्नु भएको छ। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। विचारहरू अति शक्तिशाली हुन्छन्। विचार र सिद्धान्तहरूले मानिसको जीवनलाई निरन्तर अघि बढ्ने प्रेरणा दिँदछ। केही विचारहरू असल र फाइदाजनक हुन्छन्, तर केही केही विचारहरूले मानिसलाई निराशावादी बनाउँदछ र जीवनमा उनीहरूको धेरै विनाशको बाटोतिर डोर्याउँछ। आज केही नयाँ कुराहरू, विचारहरू बारे तपाईसित म कुराकानी गर्दैछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै दैनिक नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम सुन्दा तपाईँको मनमा कतिपय प्रश्नहरू होलान् र तपाईँलाई म स्वागत गर्दछु। तपाईँले आफ्नो मनका खुल्दुलीहरू हामीसित बाँडचुँड गर्न सक्नुहुनेछ र हामीबाट तपाईँलाई पक्कै पनि जवाब दिइनेछ। धन्यवाद तपाईँलाई, तपाईँको साथको निम्ति, तपाईँको प्रेमको निम्ति। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आउनुहोस्, आज सदैव चाहिँ एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति आफैलाई हामी तयार गरौँ।
येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। नाङ्गिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू, काँडै काँडा र चोट।
आफ्नो बानीको छोड्ने र अर्काको बानीको लिने, यो उक्ति उखान हाम्रो समाजमा प्रचलित छ। मानिस उसको बानीको कैदमा परेको हुन्छ। बानीलाई उसका विचारहरूले साथ दिएका हुन्छन्, वा यसो भनौँ कि विचारहरूले नै बानीहरू मानिसको जीवनमा उत्पन्न गर्दछन्। चाहे जे भए पनि बानी र विचारहरूको आपसमा गहिरो सम्बन्ध हुन्छ। सायद यिनीहरू दाजुभाइ होलान् है। विचारहरूलाई एक प्रकारले मानिसले अपनाएको सिद्धान्त पनि भन्न सकिन्छ। हामी मानिसमा परम्परादेखि चलेर आएको विचारहरू पनि हामी बोकेर हिँडिरहेका हुन्छौँ। त्यो विचार र मूल्य मान्यतालाई हाम्रो जीवनबाट हामी हत्तपत्त परिवर्तन गर्न चाहँदैनौँ, किनकि ती विचारहरू, मूल्य मान्यताहरू हाम्रो जीवनमा गहिरो जरा गाडेको सिद्धान्त जस्तै भएर बसेका हुन्छन्। ती विचारहरू खण्डन गर्न हामीलाई अपराध गरेको जस्तो लाग्छ। हाम्रा आँखाले जति कुरा देख्छन् जीवनमा हामी जति कुराहरूको अनुभव गर्छौँ, जतिजना मानिसहरूसँग सम्बन्ध राख्छौँ, ती सबैबारे हाम्रो आफ्नो विचारहरू हुन्छन्। परमेश्वरको सम्बन्धमा पनि हाम्रो आफ्नै विचार छ। केही मानिसहरू परमेश्वरलाई अति टाढामा रहनुहुने व्यक्तित्व ठान्दछन् वा उहाँ कुनै आराधनालयमा, देवालयमा, कुनै भवनमा मात्र सीमित भएको जस्तो ठान्दछन्। तर बाइबलले भन्दछ, परमेश्वर सबै ठाउँमा हुनुहुन्छ। उहाँलाई कुनै सीमा, कुनै घेरा, कुनै पर्खालले बाँधेर रोकेर राख्न सकिँदैन। केही मानिसहरू परमेश्वरलाई पाउन सकिन्न भनी पनि विचार गर्छन्। कोही परमेश्वर कुनै विशेष मानिसहरूका निम्ति मात्र हुन् भनी पनि विचार गर्छन्। अझ कोही कोही त देश र क्षेत्र क्षेत्रका ईश्वर र परमेश्वरका कुरा गर्छन्, सिमानाभित्र नै सीमित बाँधेर राख्न चाहन्छन्। तर परमेश्वर एकमात्र हुनुहुन्छ। उहाँ कुनै एउटा क्षेत्र वा देशको मात्र हुनुहुन्न। उहाँ सारा ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। उहाँले बनाउनु भएको पृथ्वीमा हामी केही समयका निम्ति यहाँ बस्न आएका छौँ। एक किसिमबाट हामी पर्यटकहरू जस्तै छौँ, केही समय बस्छौँ। सायद त्यो केही समय 60 वर्ष होला, 50 वर्ष होला, 70 वर्ष होला, ठेलठाल गरेर 80 वर्ष पनि होला। 80 वर्षको पर्यटक कस्तो है हामी त। परमेश्वर कुनै विशेष जाति, घराना, वर्गका मानिसहरूको निम्ति मात्र हुनुहुन्न। उहाँको नजरमा सबै मानिसहरू एक समान छन्, कोही ठुलो वा सानो छैन। एउटा विशेष कुरा परमेश्वरलाई वा उहाँ सम्बन्धी कुरालाई मानिसले कहिल्यै पनि आफ्नो फाइदाका निम्ति प्रयोग गर्न पाउँदैन। परमेश्वरले त्यसो गर्ने अनुमति मानिसलाई दिनुभएको छैन। प्रभु येशू क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिन मृतकबाट जीवित हुनुभयो अनि 40 दिनसम्म पृथ्वीमा रहनु भएपछि उहाँ स्वर्ग जानुभयो। तर उहाँको यो कथा, घटना वा काम त्यतिमा अन्त भएन। उहाँले आफ्ना चेलाहरूलाई सामर्थ्य दिनुभयो, शक्ति दिनुभयो। त्यही शक्तिद्वारा उहाँका चेलाहरूले अचम्मका र अद्भुत कार्यहरू गरे। बाइबलमा प्रेरितहरूको काम नामक पुस्तकमा येशूका चेलाहरूले गरेका कामहरूको वर्णन गरिएको छ। यो सम्पूर्ण कथा 30 वर्षको इतिहास त्यस पुस्तकमा उल्लेखित छ। प्रेरितको पुस्तक 17औं अध्यायको 13 देखि 20 खण्ड म तपाईँलाई पढेर सुनाउन लागेको छु। लेखिएको छ, तर कुनै कुनै यताउति घुमफिर गर्ने यहुदी झारफुकेहरूले येशूको नाम उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाम भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछ्यार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भाग्न पर्यो। यो कुरा एफेसस निवासी यहुदी र ग्रीकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नामको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जस जसले टुनामुना गर्थे आफ्ना आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाए। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। भर्खरै मैले पाठ गरेको खण्ड प्रेरितको पुस्तक 19 अध्यायको 13 देखि 20। येशूका चेलाहरू प्रभुको सुसमाचार प्रचार गर्दै एफेसस सहरमा पुगेका थिए। त्यहाँका मानिसहरूले सुसमाचार सुन्नुभन्दा अघि भूत प्रेतहरूमाथि विश्वास गर्दथे। आज पनि यस्तै यस्तै त कुराहरू धेरै ठाउँहरूमा छ। साँचो र जीवित परमेश्वरलाई नचिनेको कारण मानिसहरू भूत प्रेतहरूको पछि लाग्छन् र जीवनमा धेरै किसिमको दुःख, कष्ट र सङ्घर्षमा उनीहरू पेलिन्छन् र एक किसिमबाट दासत्वको जीवन उनीहरू जिरहेका हुन्छन्। एफिससमा पनि यस्तै मानिसहरू थिए। उनीहरूका विचारले परमेश्वरभन्दा सानो अस्तित्वलाई स्वीकार गरेका थिए। उनीहरूका विचारमा भूत प्रेतले उनीहरूको कल्याण गर्छ भन्ने थियो। हुनसक्छ उनीहरू परमेश्वर हुनुहुन्छ भन्ने अस्तित्वलाई स्वीकार गरेका थिए, तर कसरी परमेश्वरलाई पाउन सकिन्छ भन्ने कुरा जान्दैनथे। परमेश्वरसँग सम्बन्ध कसरी राख्ने सो कुरा उनीहरूले बुझेका थिएनन्, थाहा पाएका थिएनन्। प्रभु येशूको सुसमाचार त्यहाँ सुनाइएपछि धेरै अचम्मका कामहरू भए। मानिसहरूका समाजका आँखाहरू खुले। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, प्रभु येशूको सुसमाचार कुनै मानिसको धर्म परिवर्तन गर्नका निम्ति होइन। भुलमा नपर्नुहोस्। मानिसको हृदय र विचार परिवर्तन गर्नका निम्ति हो। सुसमाचार सुनि येशूलाई ग्रहण गरेर मानिसले जीवित र सत्य परमेश्वरसँग आफ्नो सम्बन्धलाई जोड्न सक्छ, सङ्गति गर्न सक्छ। त्यो दिन एफिसस सहरमा त्यस्तै भयो। धेरै मानिसहरूले येशूलाई विश्वास गरी जीवित परमेश्वरको सम्बन्धमा आए, तर केही मानिसहरूले यो सत्यता थाहा पाएर पनि साँचो हृदयले येशूमा विश्वास गरेनन्, बरु प्रभु येशूको शक्तिशाली नाउँलाई आफ्नो फाइदाका निम्ति प्रयोग गर्ने प्रयास गरे। तिनीहरूको अवस्था राम्रो भएन। सायद प्रभु येशूमा विश्वास गरी तिनीहरू आफूलाई उच्च पार्न चाहन्थे, नाम कमाउन चाहन्थे, फाइदा लुट्न चाहन्थे। आज पनि त केही मानिसहरू प्रभु येशूमा विश्वास गरेपछि धेरै धेरै फाइदा हुन्छ भन्ने गलत सोच विचार गर्छन्, होइन त? हो, येशूमा विश्वास गर्दै फाइदा हुन्छ, त्यो फाइदा हो परमेश्वरको कृपा पाइन्छ, परमेश्वरको सामर्थ्य पाइन्छ, समझको ढोका उघारिन्छ, कालो र सेतो छुट्याउन सकिन्छ, पैसा र धन भने पाइँदैन। त्यसका निम्ति त तपाईँ र मैले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, गलत विचारहरू, उडन्ते सोचहरू जुन सत्य हुँदैनन्, ती विचारहरूलाई तपाईँले कहिल्यै जाँच्ने प्रयास गर्नुभएको छ? कागले कान लग्यो भन्दैमा कानै नछामी कागको पछि पछि दगुर्ने त तपाईँ हुनुहुन्न। परमेश्वर नै सर्वोच्च शक्ति हुनुहुन्छ। मानिसले सत्य र सर्वोच्च परमेश्वरलाई आराधना र भक्ति गर्नुपर्छ। परमेश्वरले मानिसबाट धेरै मूल्य पर्ने भोग बलिदानहरू चाहनुहुन्न। उहाँले केवल यही चाहनुहुन्छ कि तपाईँ र म उहाँमा विश्वास र भरोसा गरौँ र भक्तिमय जीवन हामी जिउन सकौँ, उहाँको भय मानेर आदर र श्रद्धाका साथ। यो नयाँ विचार हामीले स्वीकार गर्नुपर्छ। परमेश्वरसँग हामी सम्बन्ध राख्न सक्छौँ। आफ्नो जीवनको काम, व्यवहार, बोली वचनद्वारा उहाँलाई प्रसन्न पनि पार्न सक्छौँ। मानिसहरू अधर्म गर्छन्, अपराध गर्छन् अनि त्यो अपराध क्षमा होस् भनी उनीहरू मारकाट, भोगहरू, बलिहरू चढाउँछन्। तर यसरी परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। परमेश्वरलाई प्रसन्न पार्ने तरिका एउटै छ, उहाँमाथि विश्वास गर्ने, पापको निम्ति पश्चाताप र विश्वास गर्ने, उहाँमाथि विश्वास गरी उहाँको इच्छा अनुसार जिउने एउटा अर्थपूर्ण निर्णय आफ्नो जीवनमा। परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, दया दिनुहुन्छ। तपाईँ पनि यस्तो विश्वासको सामर्थ्यमा आफ्नो जीवनलाई समर्पण गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, जीवन त सधैँभरि रहिरहँदैन। हामी यस संसारमा एउटा यात्री मात्रै छौँ, एउटा पर्यटक जस्तै हौँ। समय कटाउँदै हामीले यात्रा गरिरहेका छौँ। एक दिन हामी जीवित परमेश्वरको अगाडि खडा हुनैपर्छ। आज नै उहाँलाई चिनेर आफ्नो जीवन समर्पण गर्नु, एउटा अर्थपूर्ण निर्णय लिनु हाम्रो जीवनको निम्ति श्रेयकर हुन्छ। याद गर्नुहोस्, जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल निर्णय लिने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसक्यो, तर पक्कै पनि आज तपाईँ एउटा सङ्कल्पको धारमा आइपुग्नु भएको छ, एउटा निर्णयको ठाउँमा आइपुग्नु भएको छ। परमेश्वरले तपाईँलाई असल कुरा रोज्नलाई अगुवाई देऊन्। उहाँले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।